तिमीहरूले बोकाको भारी र तिमीहरूले गरेको अपमान र तिमीहरूले थुपारिदिएको मुद्दा र तिमीहरूको राजनीति जोगाउनको लागि रवि दाईले पाएको दुःखको भरपाई कहिले हुन सक्दैन। तर यसको
अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हाले र आज चाहिँ त्यो मुद्दा फिर्ता लिने आदेश भएछ।
सजाय भने जनताले तिमीहरूलाई भोट मार्फत दिइसकेका छन्, किनकि तिमीहरूलाई भोटै दिएन र त्यो संसद भवनभित्र छिर्नै दिएन र जसलाई तिमीहरूले त्यो संसद भवनबाट अपमान गरेर निकाल्यो उसैलाई संसद भवनभित्र छिराएर 2/3 मत दिएर पठाए। योभन्दा ठुलो उपलब्धि रवि दाईको लागि केही पनि थिएन है।
पति रवि लामिछानेलाई चाहिँ
तिमीहरूको लागि सजाय त्यही नै थियो, तर पनि कानुनी रूपमा रवि दाई एउटा मुद्दा झेलिरहनु भएको थियो। आज भने त्यसको किनारा लागेको छ। यो झुटो
सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन आदेश दिनुभएछ। धेरै धेरै धन्यवाद।
थियो, जनतालाई थाहा नै थियो, तर पनि कानुनी रूपमा जानुपर्ने भएको भएर आज कानुनी रूपमा नै फैसला भएको छ। रवि दाईले बोकाको भारी र तिमीहरूले गरेको अपमान र तिमीहरूले थुपारिदिएको मुद्दा र तिमीहरूको राजनीति जोगाउनको लागि रवि दाईले पाएको दुःखको भरपाई कहिले हुन सक्दैन। तर यसको सजाय भने जनताले तिमीहरूलाई भोट मार्फत दिइसकेका छन्, किनकि तिमीहरूलाई भोटै दिएन र त्यो संसद भवनभित्र छिर्नै दिएन र जसलाई तिमीहरूले त्यो संसद भवनबाट अपमान गरेर निकाल्यो उसैलाई संसद भवनभित्र छिराएर 2/3 मत दिएर पठाए। योभन्दा ठुलो उपलब्धि रवि दाईको लागि केही पनि थिएन है। तिमीहरूको लागि सजाय त्यही नै थियो, तर पनि कानुनी रूपमा रवि दाई एउटा मुद्दा झेलिरहनु भएको थियो। आज भने त्यसको किनारा लागेको छ। यो झुटो थियो, जनतालाई थाहा नै थियो, तर पनि कानुनी रूपमा जानुपर्ने भएको भएर आज कानुनी रूपमा नै फैसला भएको छ। रवि दाई तपाईँले मात्रै न्याय पाएर हुँदैन, त्यस्तै यिनीहरूले आफ्नालाई जोगाउन र सर्वसाधारणलाई अन्यायमा राखेर जेल कोचेका कति मुद्दाहरू छन् त्यसको पनि हजुरले छानबिन गर्नुपर्छ र ती कारबाहीमा राख्नुपर्ने मान्छेलाई कारबाही गर्नुपर्छ र ती सर्वसाधारण जो चाहिँ अन्याय परेका छन् तिनीहरूलाई चाहिँ बाहिर निष्पक्ष रूपमा बाहिर छोडिदिनुपर्छ। अब यसको काम पनि तपाईँले हेर्नुपर्छ। जसरी तपाईँलाई फसाइयो त्यसरी नै अरू जनतालाई नै फसाएर राखेछन् यिनीहरूले, त्यसको छानबिन पनि तपाईँबाट सुरुवात गर्नुपर्छ है। अब न्याय निष्पक्ष हुन्छ भने जनतालाई चाहिँ आशा लागेको।
कास्की जिल्ला अदालतलाई धेरै धेरै धन्यवाद, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ आज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन आदेश दिनुभएछ। धेरै धेरै धन्यवाद। जुन पुराना दल एमाले र कङ्ग्रेसले चाहिँ रवि लामिछानेले सहकारी ठग्यो, सहकारीको पैसा हिनामिना गर्यो भनेर उहाँहरूले यो ट्याग लगाइदिनु भएको थियो र उनीहरूले नै छानबिन समिति बनाएर रवि लामिछाने नाम गरेको व्यक्तिले कुनै पनि ठाउँमा ऋण लिएको छैन भनेर जुन बसन्त कुँवर होइन आइजिबी र सूर्य थापाले सामाजिक सञ्जालमै आएर बोल्नुभयो। त्यस पछाडि एमाले कङ्ग्रेसले किस्तीमा प्रधानमन्त्री पनि दिनुभयो। दिइसके पछाडि नलिसके पछाडि अब यो त केही पनि नमान्ने भयो, हामीले भनेको त नमान्ने भयो, अब हामीलाई त यसले नछोड्ने भयो भन्ने लागिसके पछाडि चाहिँ अब के गरेर फसाउने त, यसलाई कसरी घुँडा टेकाउने त भन्ने प्रपञ्च रचेर जुन रवि लामिछानेले बिहे गर्नुभन्दा अगाडि उनकी श्रीमतीले कमाएको पैसा पनि अवैधानिक सम्पत्ति हो भनेर त्यसलाई कसुर मानेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हाले र आज चाहिँ त्यो मुद्दा फिर्ता लिने आदेश भएछ। धेरै धेरै धन्यवाद, किनभने जुनसुकै कुरा पनि निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ। अड्डा अदालत भनेको चाहिँ जनताको हुनुपर्छ र त्यहाँ न्याय माग्न गइसके पछाडि सत्य तथ्य छानबिन गरेर न्याय दिनुपर्छ। धेरै धेरै धन्यवाद।
रासोपाका समर्थकहरूको लागि एकदमै खुसीको खबर छ। धेरैजनाले थाहा पाइ पनि सक्नुभयो होला। कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्ध लगाइएका अभियोगमध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विरुद्धको मुद्दा अभियोग चाहिँ फिर्ता लिने निर्णय गरेको छ। साथीहरू, अब रवि लामिछाने प्रति अघिल्लो सरकारले एक ठाउँ होइन, 5 ठाउँ 6 ठाउँ कति ठाउँ ठाउँ ठाउँबाट मुद्दा ठोक्ने काम भएको थियो। एउटा मुद्दा होइन, 4-5वटा मुद्दा, सङ्गठित अपराध, कहीँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगीदेखि लिएर भए नभएका मुद्दा ठोक्ने काम भइरहेको थियो। एक ठाउँबाट होइन, ठाउँ ठाउँबाट मुद्दा, एउटा मुद्दा होइन, ती 4-5वटा मुद्दा ठोक्ने काम भएको थियो। र त्यही अभियोग मध्येको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिएको हो। सहकारी ठगी प्रकरणको मुद्दा भने अझै पनि छिनोफानो भइसकेको छैन साथीहरू। अब योभन्दा पहिलाको सरकारले रवि लामिछानेलाई धरौटीमा समेत छोड्न मानेको थिएन। कारण के त? जब धरौटीमा छोडियो त्यसपछि परिणाम के भयो त? परिणाम देख्नुभयो 2/3। त्यसकै कारणले गर्दाखेरि रवि लामिछानेलाई धरौटीमा समेत छोड्न मानिएको थिएन। किनकि रवि लामिछाने जेल बाहिर बस्ने हो भने, जेल बाहिर आउने हो भने उसले माहौल कस्तो बनाउँछ भन्ने कुरा सबै आकलन थियो पुराना राजनीतिक दललाई। र त्यसकै बावजुदको कारणले गर्दाखेरि उनीलाई बाहिर निस्किने वातावरण दिएको थिएन। कुनै पनि हालतमा भित्रै ठोक्ने काम भइरहेको थियो। कस्ता कस्ता मान्छे चाहिँ कस्ता कस्ता काण्डमा परेका मान्छेहरू पनि धरौटीमा रिहा भएको धेरै सुनिन्थ्यो। तर रवि लामिछानेले पुरै माग दाबी भएको सबै बिगो पनि बुझाउँछु भन्दा पनि उनीलाई चाहिँ धरौटीमा छोड्न मानेको थिएन, तर जेनजीको सरकारले छोडिदियो। त्यसपछिको नतिजा त तपाईँहरूलाई थाहा नै छ।
रासोपा सभापति रवि लामिछाने जीवी र छविहरूको मुद्दामा आज कास्की जिल्ला अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चाहिँ फिर्ता लिने आदेश गरेको छ। सहकारी ठगी सम्बन्धी मुद्दा चाहिँ कायम रहने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको मागदाबी चाहिँ कायम नरहने भनेर चाहिँ आदेश गरेको छ। अब जसले गर्दा चाहिँ कास्की जिल्ला अदालतबाट चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दामा चाहिँ यथावत मुद्दा चलिरहेको छ र यो जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा चाहिँ जुन मुद्दा चाहिँ फिर्ता हुने भएको छ। र अब यस्तै गरेर रवि लामिछानेको यो विषयमा चाहिँ होइन अन्य वीरगन्जमा, बुटवलमा, काठमाडौँमा पनि मुद्दाहरू छ। अब त्यहाँको अदालतहरूबाट चाहिँ अब के हुन्छ पछि थाहा हुने कुरा हो। अहिलेको लागि चाहिँ कास्की जिल्ला अदालतले चाहिँ त्यो दुईटा मुद्दाहरू चाहिँ तिनैजना व्यक्तिको बाट चाहिँ फिर्ता लिएको छ र सहकारी ठगी सम्बन्धी मुद्दा चाहिँ यथावत चल्नेछ। आज चाहिँ यो आदेश गरेको छ कास्की जिल्ला अदालतले।
ल साथीहरू, आजको पोस्टमा रवि लामिछानेका दाजु हरिशरण लामिछानेले भन्नुभए जस्तो नेपालको कानुनी संयन्त्रले, कानुनी व्यवस्थाले यो प्रतिशोधको चक्रव्यूहबाट आज मुक्ति पाएको छ र रवि लामिछाने लगायत जसलाई चाहिँ प्रतिशोधपूर्ण तरिकाले चाहिँ अपराधपूर्ण तरिकाले यो सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधका मुद्दाहरू लगाइएको थियो, ती मुद्दाहरू फिर्ता भएका छन्। अब रवि लामिछानेको सांसद पद जोगिएको छ र यस अगाडि केपी ओली प्रशासनले देखाएको एउटा उग्र प्रतिशोधको चरम सीमा अन्तत आएर अहिले समाप्त भएको छ। ओली प्रशासनका त्यति बेलाका चाहिँ महान्यायाधिवक्ता समथिङ बडालले राखेको एउटा ऐँजरुलाई वर्तमान सत्ताले के अरे वर्तमान कानुनी प्रक्रियाले अहिले चाहिँ त्यसलाई उखेलेर फालिदिएको छ, त्यसलाई काटेर अपरेसन गरेको छ। कास्की जिल्ला अदालतले आज मात्रै त्यो सम्पत्ति शुद्धिकरण इत्यादि मुद्दाहरूलाई चाहिँ र सङ्गठित ठगी भन्ने मुद्दालाई चाहिँ त्यो दुईटा अभियोगलाई चाहिँ हटाइदिएको छ। तर सहकारी ठगी सम्बन्धमा रवि लामिछानेले आवश्यक कानुनी प्रक्रियाको फैसला कुर्नुपर्ने हुन्छ, न्यायपालिकाको फैसला कुर्नुपर्ने हुन्छ। र खोजेको यति मात्रै हो मानिसहरूले रवि लामिछानेलाई अथवा कसैलाई पनि कुनै अपराधै नलगा, कुनै मुद्दै नलगा भनेर कसैले भने पनि होइन। र हेर्नुहोस् त, त्यति बेला यही ऐँजरुको कारणले रवि लामिछानेको त्यति बेला भइरहेको भइखाइरहेको चितवनका सम्पूर्ण त्यत्रा सोझा साझा जनताहरूले निर्वाचित गरेर पठाएको मान्छेलाई दुई दुईपल्ट सांसद पद खाइदिए र फेरि पनि जनताले जिताउँदै पनि आएका हुन्। तेस्रोपल्ट जनताले अत्यधिक मतको साथमा फेरि पनि जिताए। जनतामाथिको पनि कति खेलवाड हो यिनीहरूको, यसैको पाप लाग्यो हो नि त। केपी ओली 0 मतले झापामा हारे, सर्वनाक हार परास्त पनि यहाँभन्दा हुनुपर्ने केही हुन्छ त यी अपराधी ग्याङ तत्त्वहरूलाई? त्यसले गर्दाखेरि आज एउटा सेलिब्रेसनको दिन हो र नेपालको कानुनी प्रक्रिया, कानुनी पद्धति सही ट्र्याकमा, राइट बाटोमा आएको छ। अब मात्रै प्रशासनले ध्यान दिनुपर्ने कुरा के छ भने यी अपराधी भ्रष्टाचारीहरू जति पनि छन् तिनीहरूलाई फटाफट तिनीहरूको केसहरू, अपराध कर्महरूलाई पेन्डिङ राख्ने होइन कि अब फैसला दिँदै जानुपर्दछ। र प्रशासनले पनि अब अख्तियारसँगको चाहिँ एउटा एकदमै सहकार्यबाट जति पनि भ्रष्टाचारी अपराधी छन् तिनीहरू जति सबैलाई ल्याएर खदार्नुपर्ने हुन्छ। जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण पाटो त्यो पनि हो र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ 100वटा त्यो चाहिँ आफ्नो कार्यक्रमहरूको लिस्टमा त्यो पनि राखेको छ, 100 दिनभित्र गर्ने 100वटामै राखेको छ। त्यसले गर्दा अब सशक्त गृहमन्त्री फिर्ता ल्याउनु पर्यो र यी कारबाहीका काम कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्दछ। अहिले जस्तो विदेशमा गएर उपचार गरेर जथाभावी राज्य कोषलाई दोहन गरेको एमाले फिर्ता गरिसक्यो, केपी ओलीले नाकाको चालले पक्राउ परिएला फेरि भनेर फिर्ता गरिसके लगभग 4 करोड रुपियाँ। भन्दाखेरि यसै गरी यिनीहरूलाई चाहिँ कानुनी रूपबाट र निष्पक्ष छानबिन प्रक्रियाबाट चाहिँ गरेको अपराध कर्मको लागि चाहिँ न्याय यिनीहरूलाई न्यायको डन्ठा चाहिँ लगाउनै पर्छ।
एकदम गुड न्युज छ। रवि लामिछाने सर विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग चाहिँ फिर्ता गर्नलाई कास्की अदालतले अनुमति दिएको छ है। यसको लागि चाहिँ अनुमति दिएको छ कास्की अदालतबाट। तर सहकारीको मुद्दा चाहिँ स्टिल यथावत नै छ, त्यो चाहिँ अहिले पनि यथावत नै छ। तर योबाट चाहिँ छुटकारा पाउनु भइरहेछ। I hope है, म चाहिँ फिङ्गर क्रस गर्छु। गलत हुनुहुन्छ सजाय दियो, जेलमा हाल, जे गर, तर निर्दोष हुनुहुन्छ भने चाहिँ छोडिदियो कि। यो साह्रै धेरै भयो कि झुन्ड्याएको रवि सरलाई त। हौ हट, नेपालको कानुन दैवले जानुन् है। सर्वोच्चको फैसला, उच्च अदालतको फैसलाहरू हो। खर्ब खर्ब भ्रष्टाचार गर्नेहरू 4 लाख र 5 लाख धरोटीमा छोड्छन्। रवि सरको 2.5-3 करोड कतिको छ, त्यो पनि ऊ यताति जीबी राईले गरेको पैसा हो त्यो। रवि सरले त्यो अफिसका मान्छेलाई बाँडेको, जीबी राईले गरेको निकालेको पैसा हो त्यो चाहिँ। यसमा चाहिँ 2.5-3 करोडकोमा चाहिँ ऊ धरोटी नै त्यति बुझाइसकेको छ। तर यता 50 करोड, 1 अर्ब, 2 अर्ब, 5 अर्ब भ्रष्टाचार गर्नेहरू, यो पोखराको एयरपोर्ट भ्रष्टाचार गर्नेहरू चाहिँ बकाइदा प्रमाण छ है। रवि सरको आजसम्म प्रमाण छैन। 5 लाख र 6 लाख धरोटीमा छोड्ने के आम्बो हैट। अदालतबाट त झोलेहरूको सफाइ हुनु त जरुरी छ, जरुरी छ, जरुरी छ। अनि मात्रै न्याय मिल्छ, नभए त मिल्दैन। लु एउटा चाहिँ गुड न्युज सुन्न पाइयो, ढुक्क भयो मलाई चाहिँ।
रवि लामिछाने फ्यानहरूको लागि खुसीको खबर, खुसीको खबर। के रवि लामिछानेले आज अन्त्यमा न्याय पाएकै हुन् त? भर्खरै मार्केटमा हल्ला फैलिएको छ। कास्की जिल्ला अदालतले रवि लामिछानेलाई एउटा ठुलो राहत दिएको छ। उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र अरू मुद्दाहरू अदालतले खारेज गरिदिएको छ। अदालतको यो आदेशपछि उनको फ्यानहरूमा खुसियाली छाएको छ। नेपाली राजनीतिमा फेरि अर्को ठुलो तरङ्ग पैदा भएको छ। तपाईहरूलाई के लाग्छ, साँच्चै रवि लामिछानेको मुद्दा फिर्ता भएकै हो त? यदि भएको हेर्न चाहनुहुन्छ भने तल कमेन्टमा रवि लेख्नु।
रवि लामिछानेको मुद्दा खारेज भएछ, फिर्ता भएछ अदालतबाट। तर संयोग पनि कस्तो भन्दा 2 दिन अघि वरीयता कायम नगरिकन प्रधान न्यायाधीश नियुक्ति गरिएको थियो। तर ती प्रधान न्यायाधीश नियुक्ति हुनु र रवि लामिछानेले आज अदालतबाट सफाई पाउनु, के यी दुई बीच कनेक्सन छ त? के पहिलेकै राजनीतिक दलहरू जस्तो उनीहरूले प्रधान न्यायाधीश नियुक्ति गरिदिए बापत रवि लामिछानेले पाएको पुरस्कार हो त यो? तर व्यक्तिगत रूपमा भन्नुपर्दा पक्कै पनि होइन, किनभने रवि लामिछाने राजनीतिक र भ्रष्ट र सिनो खाने गिद्धहरूबाट फसिएका थिए। उनलाई फसाइएको थियो, किनकि उनको उदय यसरी भयो कि ती पुराना राजनीतिक दल र गिद्धहरूको धोती खुस्किने बेला आएको थियो। त्यस अर्थमा पनि यिनलाई सबै गिद्ध राजनीतिक पार्टीहरू मिलेर भ्रष्टाचारको मुद्दामा, सहकारी ठगको मुद्दामा, सम्पत्ति शुद्धिकरणको मुद्दामा फसाइएको थियो, ताकि बाँचिन्छ कि भनेर। तर पाप एक दिन कराउँछ कराउँछ। त्यस अर्थमा पनि चुनावमा यी भ्रष्ट गिद्धहरूलाई जनताले सखापै बनाइदिए र आज रवि लामिछानेले जितेको दिन, सूर्य थापा हनुमानले हारेको दिन, महेश बस्नेत भोगटे रोएको दिन, केपी शर्मा ओलीको धोती खुस्केको दिन हो आज। देशले आज सच्चा न्याय पाएको छ। तर यसो भन्दै गर्दा एक थरीले के भन्छन् भने रवि लामिछानेले न्याय पाएको दिन प्रधानमन्त्री हुने खुल्ला भएको दिन। कतै रवि लामिछाने र बालेन्द्र बीच खटपट त भइरहेको छैन? जसरी बालेन्द्र शाह मौन छन्, बोल्नुभन्दा काम गर्नमा विश्वास गर्छन्, प्रतिपक्षहरू उनको विरोधमा उत्रिएका छन्, उनलाई संसद बोलाइरहेका छन्, तर उनी बोल्ने भन्दा गर्नेमा विश्वास गरेर प्रतिपक्षको कुरै सुन्दैनन्, आफूलाई जिताउने जनताहरूलाई समेत धन्यवाद दिएका छैनन्, जनता र देशको नाममा सम्बोधन गरेका छैनन्। त्यस अर्थमा पनि देशका कैयौँ वर्ग, कैयौँ व्यक्ति र कैयौँ प्रतिपक्ष दलहरू विरोधमा उत्रिएका छन्। कतै यी विरोधमा उत्रिएका कारक तत्त्वहरूले रवि लामिछानेलाई उकासेर बालेन विरुद्ध षड्यन्त्र त रच्ने होइन, किनकि रवि लामिछानेलाई अब प्रधानमन्त्री हुन उनका सांसदहरूले साथ दिए भने पार्टी फुटाएर उनी प्रधानमन्त्री हुन सक्छन्। तर आशा गरौँ ती मिडिया ट्रायल कारक प्रतिपक्ष दल तत्त्वहरू र गिद्धहरूबाट रवि लामिछाने प्रभावित हुने छैनन्, किनकि उनी एक त्यागी पुरुष हुन्, त्यागी राजनीतिज्ञ हुन्। उनले अहिलेभन्दा पछिको भविष्य हेरेका छन्। आशा गरौँ अदालतले न्याय दिए पनि उनले त्यो न्यायको दुरुपयोग गरेर प्रधानमन्त्री बालेन्द्र शाहको खुट्टा तानेर प्रधानमन्त्री हुने लोभमा लोभको लाभ, लाभको विलाप गर्ने छैनन्, किनकि रवि लामिछाने एक सच्चा देशभक्त र लामो दौडका घोडा हुन्।
ल है साथीहरू, ब्रेकिङ न्युज छ, भर्खर मात्र आएको न्युज छ। कास्की जिल्ला अदालतले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको जति पनि मुद्दा थियो त्यो मुद्दा चाहिँ फिर्ता लिने भनेर निर्णय गरेको छ। स्वागत छ, कति राम्रो न्युज। र कास्की जिल्ला अदालतका जति पनि न्यायाधीश हुनुहुन्छ तपाईँहरू सम्पूर्णमा एउटा मिठो सम्झना र राम्रो एउटा कामको थालनी हजुरहरूले गर्नुभएको छ। किनकि रवि लामिछाने त्यस्तो व्यक्ति हो जसलाई फसाइएको थियो, जतिखेर उनले त्यो काम गरेकै थिएन र त्यो मुद्दामा न उनी जोडिएको थियो न केही थियो। सम्पत्ति शुद्धिकरण मुद्दा भयो, सहकारीकै मुद्दाहरू भयो, सहकारीको मुद्दा त छिनफानो हुन बाँकी नै छ। र एक दिन सत्यको जित हुन्छ, जसले असत्य गरेको छ नि त्यो हार्छ भन्ने कुरा चरितार्थ हुँदै गएको छ। र पुरानो सरकार, पुराना व्यक्तिले जति पनि रवि लामिछानेलाई घुमाई फिराई गरेको थियो नि, 5वटा 6वटा 7वटा अदालतमा मुद्दा हालेर होइन, कोही बेला काठमाडौँ, कोही बेलामा भैरवा, कोही बेलामा पोखरा, राति राति कुदाएर चितवनको बाटो हुँदै, त्यो बिर्सेका छैनौँ होइन। बुट बजार्दै उनी बसेको घरमा गएर तेरो अन्तिम इच्छा के छ भन्ने सोध्ने ती व्यक्तिहरू पनि अहिले कहाँ छन् होला? देख्नुभयो नि, समय आउँछ, पर्खिन सिक्नुपर्छ। जसले समयसँग पर्खिन सिक्छ नि, जसले गम्भीर रूपले सोध्छ नि, त्यो व्यक्ति सत्य हुन्छ। सत्य डगमगाउँदैन, असत्य एक दिन असत्य नै हुन्छ। त्यही चरितार्थ भएको छ। अब रवि दाईको मुद्दा पक्कै पनि केही समयमा छिनोफानो पक्कै हुन्छ। र आजको यो लेटेस्ट न्युज छ, सबै ठाउँमा सेयर गरिदिनु होला। र कास्की अदालतले रवि लामिछानेको मुद्दालाई सम्पत्ति शुद्धिकरण हटाएको छ। फेरि पनि धन्यवाद अदालतप्रति। रवि लामिछानेको मुद्दा अझ पनि बाँकी छ है, तर जति बाँकी भए पनि उनी सत्यको पक्षमा छन् भन्ने कुरा चाहिँ चरितार्थ हुँदै गएको छ।
रासोपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गरेछ र सफाइ दिएछ। वाह, धेरै धेरै बधाई छ रविजी तपाईँलाई र सम्पूर्ण रासोपा प्रेमीहरूलाई। रविजीको दोषी छन्, रविजीले ठगेकै हुन्, देश लुटेकै हुन् भनेर गगनजीले जुन खोस्टो काँधको खोस्टो हल्ला थिए, आज आएर कास्की जिल्ला अदालतले त्यसलाई बदर गरिदिएको छ। कुनै पनि खोस्टो हल्लाएर केही हुनेवाला छैन भन्ने कुरा, कानुन सबैलाई बरोबर हुन्छ, कानुनभन्दा ठुलो कोही छैन भन्ने कुरा कास्की जिल्ला अदालतले प्रमाणित गरिदियो। पदको आडमा, पावरको आडमा र पैसाको आडमा कोही पनि कतिन्जेल बिक्ने, आखिरमा आएर सत्यको जित त अवश्य हुँदो रहेछ भन्ने कुरा आज आएर जिल्ला अदालतले चाहिँ प्रमाणित गरिदियो। किनभने कानुन नि, त्यही भएर त कानुनमा बन्द आँखा गरेको नि, नातावाद, कृपावाद, पुँजीवाद भन्दा देशवादको निष्पक्ष न्याय हुन्छ भनेर आज आएर एउटा निर्दोष व्यक्तिले न्याय पाएका छन्, त्यसमा हामी एकदम खुसी छौँ। र गगनजी, आज तपाईँ कोमामा हुनुहुन्छ कि कुनै ध्यान गर्दै हुनुहुन्छ कि? तपाईँको त राजनीतिक करियर त सिद्धियो सिद्धियो। तपाईँले अर्कालाई दोष लाउँदा नि आफूलाई चारवटा औँलाले पछ्याइरहेको छ भन्ने बिर्सिनु भयो। तपाईँको त पतन त भइसकेको छ। तपाईँ त एउटा युवा नेता, युवालाई साथ दिएर देशको लागि अगाडि बढ्नुपर्ने ठाउँमा तपाईँले रासोपाको विरोध गरेर नि तपाईँ खाल्डोमा पर्नुभयो। यो कुरा त प्रमाणित गरिदिइसके नेपाली जनताले। त्योभन्दा पनि तपाईँले झुटको खेती गर्नुभयो। एउटा युवाले युवालाई साथ दिनु भएन। तपाईँको लागि भनेर रवि लामिछानेले पहिलाको चुनावमा 4 नम्बर क्षेत्रमा आफ्नो मातहतको रासोपाको कुनै पनि उम्मेद्वार नउठाएर तपाईँलाई साथ सपोर्ट दिएको थियो। तर तपाईँले त्यही रवि लामिछाने गृहमन्त्री बन्दा, तपाईँले भन्दा पनि रवि लामिछानेले गृहमन्त्री बन्दा र सम्पत्ति शुद्धिकरण हरेक मुद्दा सहकारी ठग यताउति भनेर प्रमाण छ भनेर संसद भवनमा टेबुल ठटाएर दुनियाँ नौटङ्की देखाउनु भएको थियो। आखिरमा अदालतभन्दा ठुलो कोही रहेछ त? देख्नुभयो होला। तपाईँ पतन भएर जानुभयो, उहाँ हाईमा भएर जानुभयो। त्यसैले नि सत्यको जित हुन्छ, ढिलो या धेरै ढिलो होला, तर सत्यको जित हुँदो रहेछ भन्ने कुरा त नेपाली जनताले पनि देखाइदिए र तपाईँहरूलाई पत्ता साफ बनाइदिए। 36 वर्षसम्म लुटेराहरूको साथ दिएर तपाईँ एउटा युवालाई साथ दिन सक्नु भएन। तपाईँ त एकदम मन परेको व्यक्ति हो। तपाईँको त्यो बोल्ने शैली, तपाईँले गरेको राजनीति हामी नेपाली जनताले मन नपराएको होइन, तर तपाईँको हरकत, तपाईँले त्यो 36 वर्षलाई दिएको साथ सपोर्ट र तपाईँले पनि देशको लागि होइन पार्टी बचाउने कोसिस गर्नुभयो र आज आएर तपाईँहरूको यो अभिगत भन्नुभयो। तपाईँ कुन दुलोमा बसेर अहिले हेरिरहनु भएछ र हुन त तपाईँ कोमामा नै गइसक्नुभयो कि स्लिपिङ ट्याब्लेट खाएर सुतिरहनु भएछ, त्यसमा हामीलाई कुनै टाउको दुखाइ भएन, जेसुकै गरेर बस्नुहोस्, यो हाम्रो कुरा भएन। हामी धेरै खुसी छौँ रविजीले क्लिन चिट पाएकामा सम्पत्ति शुद्धिकरणबाट कास्की जिल्ला अदालतबाट, अरूबाट पनि अवश्य पाउनेछन्, किनभने नखाएको विष लाग्दैन भन्ने कुरा प्रमाणित भयो। हेर्दै जाओ, तिमीहरूले नि जसरी रवि लामिछानेलाई अन्तिम इच्छा सोधी सोधी लम्पसार परेर रवि लामिछानेलाई दुःख दिएछौ नि एक वर्ष, त्यसको एक एक हिसाब नि रवि लामिछानेले गर्छ। सुरुवात मबाट गर भनेर रवि लामिछानेले भनेको थिए, सुरुवात उनीबाट भएको छ, लास्ट तिमीहरूबाट हुन्छ। हेर्दै जाऊ, वेट एन्ड वाच मिस्टर देश लुटेराहरू। अब उल्टो गिन्ती सुरु भयो, को को कोमामा जाने हो जाओ।
रवि लामिछानेले सहकारी ठगेर खाएको होइन नि, सहकारी ठगेर खाने त त्यो जीवी राई हो। त्यो जीवी राई चाहिँ सहकारी ठगेर खाएर भागेको हो भन्ने घन्टीहरू कहाँ छौ अहिले? ल हेर त, सरकारले रवि, जीवी, छवि सबैलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणको र त्यो सङ्गठित अपराधको मुद्दा फिर्ता गराइदिइसकेछ। त्यो जीवी राई भन्ने मान्छे कति भाग्यमानी हो, न्याय मागेर होइन क्या भागेर पनि न्याय पायो उसले त। सहकारी ठगेर खाएको भनेर भागेको मान्छेले पनि न्याय पायो क्या। यता सहकारी पीडितहरूलाई सरकारले विदेशबाट ऋण ल्याएर पैसा तिर्दियो, उता सहकारी ठगी आरोपित व्यक्तिहरूलाई उन्मुक्ति दियो। ल हेर्नुहोस् त, कसले भन्यो हाम्रो देशमा न्याय पाइँदैन भनेर? न्याय मजाले पाइन्छ, तर त्यसको लागि सरकार चाहिँ आफ्नो हुनुपर्छ है।
ब्रेकिङ न्युज, सुर्खेतको वीरेन्द्रनगरमा काफल घोप्ट्याउने नगर प्रहरीलाई त्यहाँको नगरपालिकाले कारवाही गर्ने घोषणा गरेको छ र साथै उहाँ सम्बन्धित महिला जसको काफल घोप्ट्याएको थियो उहाँलाई चाहिँ क्षतिपूर्ति दिने भनेर चाहिँ विज्ञप्ति निकालिसकेको छ। घटना के थियो भने हिजो सुर्खेतको वीरेन्द्रनगरको बाटा किनारामा एकजना महिलाले काफल बेचिरहेकी हुन्छन् एउटा चाहिँ डालीमा राखेर, र नगर प्रहरी आउँछन् र बाटो खाली गराउने बहानामा उहाँको काफल चाहिँ खोसेर बलजफ्ती घोप्ट्याइदिन्छन् र सामाजिक सञ्जालमा त्यसको चर्को विरोध हुन्छ, आलोचना हुन्छ, गरिब मारा गरिबले गरिब खान दिन खाएको देखि नसकेको र एकतर्फी रूपले हेर्ने हो भने हो पनि। उहाँले कति दुःख गरेर होइन जङ्गलमा गएर कस्तो रुखको टुप्पामा कसरी आफ्नो ज्यानको बाजी थापेर काफल टिपेर ल्याउनु भएको थियो होला, यसो थोरै नुन तेल किन्ने खर्चको जो गर्नका लागि बेच्न आउनु भएको थियो होला। उहाँलाई सम्झाउन सकिन्थ्यो, यो बाटामा नबेच्नुहोस्, यहाँनिर गाडी एक्सिडेन्ट हुन्छ भन्न सकिन्थ्यो, अन्तै कतै अलिकति व्यवस्थित ठाउँमा गएर बेच्नका लागि अनुरोध गर्न सकिन्थ्यो। तर उहाँलाई जबरजस्ती त्यो काफलको डाली खोसेर घोप्ट्याइदिन्छन्। र ती निर्दयी नगर प्रहरीलाई चाहिँ म के भन्न चाहन्छु भने तिमी पनि त्यो नगर प्रहरीको जागिर खाएर तिम्रो परिवार पालिरहेको होलाउ होइन। सरकारी जागिर खाए अथवा कुनै नगरको प्रहरी भए भन्दैमा आफ्नो बल, आफ्नो चाहिँ पावरको घमण्ड नदेखाउ भन्न चाहन्छु। र यस्ता घटनाहरू दोहोरिनु हुँदैन। नदोहोरिनका लागि सामाजिक सञ्जालमा सधैँ सामाजिक सञ्जालको दुरुपयोग गर्नुभन्दा नि यस्ता कुराहरूले चाहिँ उठाएर सदुपयोग गर्नुपर्छ। सामाजिक सञ्जालको पावर कति हुन्छ भन्ने कुरा हामीले विगतको जेनजी आन्दोलनदेखि अन्तरिम सरकारदेखि अहिलेको सरकार सबै हेरिरहेका छौँ होइन। र एउटा गरिब मान्छेले गरी खान सक्ने वातावरण बनाइदिने, कतै व्यवस्थित बजारको स्थापना गरिदिनुको साटो महिलाले बेचेको होइन, गरिब निमुखाले केही ल्याएर जङ्गलबाट अथवा घरबाट तरकारी सागसब्जी ल्याएर बेचेको यसरी फ्याल्नु एकदमै निन्दनीय छ है। यस्ता घटनाहरू दोहोरिनु हुँदैन। नगर प्रहरीहरूको नि ताण्डव बढिरहेको छ। यहाँ चन्द्रगिरीमा पनि एकजना नगर प्रहरीले पुलिसलाई मुक्का हानेको भिडियो बाहिरिरहेको छ। आपसमै तपाईँहरूको द्वन्द्व छ, आपसमै तपाईँहरूको मेलमिलाप छैन। यो राम्रो होइन, यो नेपालको लागि पनि राम्रो होइन, नेपाल सरकारको लागि पनि राम्रो होइन। नेपाल सरकारको पनि यस्ता विषयमा ध्यानाकर्षण जाओस्। गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आज प्रधानमन्त्री भएका बालेन्द्र शाह, तपाईँले पनि यस्ता कुराहरू कसरी हुन्छ बजार व्यवस्थापन गरिदिनुपर्छ बरु होइन। गरिब दुखीले आफ्नो परिश्रम गरेर उत्पादन गरेर अथवा कतैबाट ल्याएर बेचेको चिज बेच्न पाउने होइन, बेच्न पाउने स्थान कतै उनीहरूको अधिकार हो।
त्यो व्यवस्था गरिदिनुहोस्। यसरी गरिबलाई रुवाउन पाइँदैन है। गरिबलाई रुवाउने, गरिबलाई निमित्यान्न पाउने पार्न खोज्नु भनेको यो एकदमै लज्जास्पद र अशोभनीय काम हो। र यो जुन घटना घटेको थियो, यो घटना घटिसकेपछि सामाजिक सञ्जालमा चर्को विरोध भएकै कारणले आज यो चाहिँ सुर्खेतको नगरपालिकाले पनि यो कदम चाल्न बाध्य भएको हो। र यस्ता घटनाहरू घट्न नदिनका लागि सबैजना सचेत हौँ, होसियार हौँ। सकेसम्म बाटा छेउमा, बाटा किनारामा बसेर त्यस्तो व्यापार पनि नगरौँ, किनभने एक्सिडेन्ट हुन सक्छ, सर्वसाधारणलाई आवत जावतमा बाधा पुग्न सक्छ। कतै अलि व्यवस्थित ठाउँमा गरौँ भन्ने मेरो अनुरोध छ है त।
हाम्रो बालेन सरकारले के मलाई भोट हालेर जिता यस यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर नभने है। अनि त भाइ मान्छे त ड्याङका ड्याङ ड्याङका ड्याङ छापाने। अनि त्यो केपी ओली बाले कि पाइपबाट ग्यास ल्याउँछु अनि काठमाडौँ पोखरा काठमाडौँ भैरवा हुँदै रेल लान्छु भन्नुहुन्छ, हावाबाट बिजुली दिन्छु भन्दै गफ लाउँदै जानुभयो। भोट त मोहरै हालिन्छन् भाइ कसो। अनि त्यसपछि के बालेन सरकार अझै पनि बोल्नुहुन्न क्या, नबोली नबोली काम गर्नुहुन्छ, यो देशलाई काम गर्छु ऊ देशलाई काम गर्छु भन्नुहुन्न क्या। अनि बालेन सरकारले के भन्नुभयो चितवनमा आएर भने, यो चितवनमा त घरमा टर्च राख्दो रहेछ, निलो टर्च, कसलाई तर्साउन स्वतन्त्रलाई भन्नुभयो। त्यहाँबाट त त्यहाँ त कस्तो मास्थे गलल्ला हाँसेकै युवाहरू, त्यहाँबाट 34 वर्षको युवा प्रधानमन्त्री बन्ने भनेपछि त ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ, दायाँ नि हेरेनन् बायाँ नि हेरेन, उनीहरू हेरेन उनीहरू हेरेन, ठ्याक्कै घन्टीमा ठ्याक्कै बारिदिए कि। कुरो बुझ्नुपर्छ कि गफले हुन्न क्या, यो सिरी लेखेर आउनुपर्छ कि सिरी भाग्य पनि हुनपर्छ। 34 वर्षमा प्रधानमन्त्री बन्नु, यो देशलाई यति परिवर्तन गरेर देश बनाउन खोज्नु, फेरि राजालाई राष्ट्रपति निकालेर त्यो ठाउँमा राजा राखिदिनुपर्छ बालेन सरकार, र भ्रष्टाचारी जति सब खारिज गर्नुपर्छ। तैपनि चितवनमा आएर म धेरै गफ गर्दिनँ, भाषण गर्न चाहन्न, यहाँ के के काम गर्न छ हजुरहरू लिस्ट लेखेर दिनुहोस् भन्नुभयो क्या। त्यहाँबाट त मान्छेले त आँखा नदेख्नेले नै यसरी यसरी चस्मा लाई लाई यो घन्टीको छाप हेरेर ड्याङ्क ड्याङ्का ड्याङ्का बनाएछन् भाइ, गफ गर्न किन पर्यो होइन र।
ब्रेकिङ न्युज, माननीय हर्क साम्पाङ चाहिँ संसदबाट निस्केर रिसाएर जाँदै गर्दाखेरि चाहिँ मानिसले विभिन्न आरोपहरू लगाएका थिएन, तर खोज र अनुसन्धानपछि एउटा कुरो पत्ता लागेको छ। विशेष तथ्य चाहिँ के छ भने माननीय हर्क साम्पाङ चाहिँ रिसाएर चाहिँ भनभनिएर निस्केको चाहिँ वास्तविकता नभएको, उहाँ चाहिँ आफ्नो प्रेमी चाहिँ संसद भवनमा उपस्थित नभइदिइसकेपछि उहाँलाई चाहिँ त्यहाँ मन थिर नभएको, त्यहाँ बस्नलाई चाहिँ एकदमै पट्टार लागेको र उहाँ चाहिँ आफ्नो प्रेमीको अनुहार देख्न नपाएका कारणले चाहिँ गर्दाखेरि ताण्डव मचाएर निस्किनु भएको भन्ने चाहिँ सुन्नमा आएको छ है।
मान्य सदस्यलाई एकैछिन मैले।
त्यो चाहिँ एउटा बहाना मात्रै थियो अरे। हामी पनि सानामा स्कुलतिर क्या 9-10 कक्षातिर पढ्दाखेरि यसो केटीहरू यसो क्रस हुन्थ्यो नि त। अनि मानिलिउँ कुनै दिन उनीहरू एब्सेन्ट भयो भने चाहिँ दिनभरि नै दिन बोरिङ हुन्थ्यो क्या, एकदम बिलासिने होइन, एकदम निराश हुने, नुन खाएको कुखुरो जस्तो झोक्राउने गरिन्थ्यो के। अनि मैले विस्तृत खोज र अनुसन्धान गरेर चाहिँ यो तथ्य पत्ता लगाउन सफल भएको छु। वास्तवमा माननीय हर्क साम्पाङ रिसाउनु भएको होइन, उहाँलाई गलत रूपमा नलिदिनु होला। उहाँ एकदम राम्रो मान्छे हो। आफ्नो प्रेमीलाई बारम्बार चाहिँ त्यो भवनमा देख्न नपाएका कारणले गर्दा, अघिल्लो दिन पनि प्रेमी चाहिँ छिटै निस्केर गइदिएका कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यहाँ बस्नलाई एकदमै गाह्रो भएको। अनि त्यो चाहिँ एउटा हुन्छ नि त अब क्रस होइन, लभ, अब त्यो एट्र्याक्सन, यी सबै कुराहरूले चाहिँ उहाँलाई अलिकति दुःख पुगेर चाहिँ मनमा चिन्ता परेका कारणले गर्दाखेरि प्रेमी बिनाको कोठामा म बस्दिनँ भनेर चाहिँ उहाँले रिसाएको बहाना गरेर निस्किनु भएको र जानुभएको भन्ने चाहिँ सुन्नमा आएको छ है। चोखो माया।
हेरिसक्नुभयो हैन, जसरी सुकुम्बासीको नाममा हुकुमबासीहरू यसरी उचालिरहेको छ र यसरी जुन खालको अभिव्यक्तिहरू दिइरहेको छ यो एकदमै खेपजनक रहेको छ। त्यसैले गर्दाखेरि सरकारले यस्ता अराजक तत्त्वहरूलाई सबैभन्दा पहिला कारबाही गर्न जरुरी छ, किनभने अहिले सरकारले गरिरहेको काममाथि यिनीहरूले यसरी चाहिँ सरकारलाई काम गर्न नदिन बाधक बनिरहेका छन् यीहरू। अब यिनीहरूलाई उकास्ने को हो त, यिनीहरूलाई बाहिर निकाल्ने को हो त, यिनीहरूलाई चाहिँ आन्दोलनमा बोलाउने को हो त? त्यो व्यक्तिलाई पक्राउ गरेर त्यसलाई त झन् साह्रो घोक्रे ठ्याक हान्न जरुरी छ। सरकारले किन गरेको छैन, किन गर्दैन, गरिरहेको छ त। अनि एउटा प्रधानमन्त्री, देशकै प्रधानमन्त्रीलाई त्यही कङ्क्रिटमा लगेर घिसारेर तानेर मार्ने भन्ने खालका धम्कीहरू आइरहेको छ। बालेन सरकार, मैले पटक पटक भनेको छु, यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरौँ। र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, प्लिज तपाईँहरू ती भडुवाहरूको पछाडि नलाग्नुहोस्। तपाईँहरू पनि यहाँ जबरजस्ती तपाईँलाई सिकाइएको कुराहरू भनिराख्नु छ, तपाईँलाई यहाँनिर घोटेर रेटेर यो यो भन भनेर सिकाइएर तपाईँलाई पठाइरहेको छ। तपाईँहरू किन बेकारमा तपाईँहरूको आफ्नो टाइम लस गर्नुहुन्छ? भडुवाहरूको पछि नलाग्नुहोस्। हिजोको सरकार होइन के, पुराना दल होइन, यो नयाँ दल हो, नयाँ सरकार हो, गर्छ, गर्न दिउँ। भर्खर 2 महिना हुँदैछ, अनि के चाहिँ खाना यत्रो यत्रो विरोध गरिरहेको, के को यत्रो आन्दोलन? हुन त तपाईँले आन्दोलन गर्दैमा हुनेवाला चाहिँ केही छैन है, केही हुने छैन, किनभने विश्वास छ यो सरकारले राम्रो काम गर्नेछ, देश र जनताको हितमा काम गर्नेछ, यो विश्वास छ। त्यसैले गर्दाखेरि तिमीहरू जतिसुकै उफ्रे पनि हुनेवाला चाहिँ केही छैन। नत्र भनेदेखि यदि तपाईँहरू जो जो अहिले यहाँ यसरी चाहिँ आन्दोलनमा जानुहुन्छ, तपाईँहरू समाचार हेर्ने गर्नुहोस्, भित्री समाचारहरू हेर्ने गर्नुहोस्, सरकारले के के नीति नियम लिएको छ ती कुराहरू हेर्नुहोस् पहिला, र काम कति गरिसकेको छ, कति गर्दैछ र कति गर्न बाँकी छ, के के गर्न बाँकी छ, ती सबै कुराहरू तपाईँहरू हेर्नुहोस्। त्यसरी आन्दोलनमा निस्किनुभन्दा अगाडि एकचोटि अध्ययन गर्नुहोस् कि हामी सही बाटोमा हिँड्दैछौँ या त हामीले गलत व्यक्तिहरूको चाहिँ साथ लिँदैछौँ अथवा गलत व्यक्तिहरूलाई चाहिँ हामीले साथ दिँदैछौँ भनेर तपाईँहरूले सबभन्दा पहिला सोचेर मात्रै हिँड्नुहोला। किनभने तपाईँलाई थाहा छ यो सरकारले के भनेको छ, अस्ति नै भनिसकेको छ, यदि अब कसैले पनि आन्दोलन गर्दाखेरि सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्छ भने निगरानीमा क्यामेरा राखिएको छ, ती क्यामेराले तपाईँको प्रत्येकको क्यामेराले अनुहार खिचेर राख्नेछ। त्यही अनुरूप तपाईँ यदि कुनै पनि सरकारी सेवा सुविधामा पनि तपाईँलाई कटौती हुनेछ, तपाईँलाई चाहिँ वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ अथवा वैदेशिक विदेशमा चाहिँ घुम्नको लागि जाँदै हुनुहुन्छ अथवा शिक्षाको लागि पढ्नको लागि जाँदै हुनुहुन्छ भने पनि तपाईँ त्यो जानबाट वञ्चित हुनुहुन्छ। त्यसैले गर्दाखेरि यी भडुवाहरूको पछाडि लागेर तपाईँको आफ्नो जीवनलाई बर्बाद नपार्नुहोस्, आफ्नो करियरलाई बर्बाद नपार्नुहोस्, म अनुरोध गर्न चाहन्छु।